न्यानो पारिदिनु न तपाईँले, न्यानो पारिदिनु न तपाईँले।
राजाजी।
अनि किन कट्टु लाग्नु भएको?
अब केटी मान्छेहरू हट हुन्छ अरे, त्यही भएर अब त्यहाँ म अब इनड्राइभ चढ्ने पनि फेरि केटी मान्छे मात्रै हुन्छ, त्यही भएर हो। हेलो नमस्ते एभ्रिवान, गुड मर्निङ अनि स्वागत गर्दछु यहाँहरू सबैजनालाई मेरो आजको बिल्कुलै नयाँ भिडियोमा। अनि आशा गर्दछु यहाँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै फिट एन्ड फाइन छु है त। सो त्यही नै हो साथी हो, आज पनि म राइडमा निस्किसकेको छु। आजसम्म तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ म सुरु गर्न चाहन्छु। कृपया भिडियो हेरेर इन्जोय गर्दै गर्नु होला है त गाइस। हजुर लोकेसनमै हुनुहुन्छ?
हजुर लोकेसनमै छु।
मेरो चाहिँ आजको फर्स्ट राइड कम्प्लिट भइसकेको छ है त। स्वयम्भूदेखि यहाँ के भन्छ जडीबुडीसम्मको राइड थियो यो चाहिँ। यो राइड अफलाइन राइड हो साथी हो होइन। 430 पो आएछ त के हो, खासमा मैले 330 भनेर आएको, 430 कसरी आइपुग्यो? झुकेछ क्या मुर्दार। बिहान बिहानै त्यसलाई पनि दसैँ लागेको छ आज ल साथी हो। कहाँ गयो त्यो मान्छे? अब फिर्ता दिउँ भने नि अब मान्छे कहाँ पुग्छ होला। ठिकै छ। आज बिहान बिहानै अब सायद राम्रो सङ्केत त यो पक्कै पनि होइन होला होइन। यस्तो कुराहरूलाई चाहिँ म राम्रो मान्दैन कि फेरि। झुकेर आएको पैसाभन्दा उसको इच्छाले दिएको भए त छुट्टै कुरो हो। झुकेर आएछ क्या 100 रुपियाँ बढी। मलाई लद्दा लाग्ने भयो क्या आज साले। सो अल राइट गाइस, मेरो आजको सेकेन्ड राइड पनि कम्प्लिट भइसकेको छ है त। सेकेन्ड राइड पनि मेरो लगभग लगभग राम्रै भयो भनौँ न। 115को राइड थियो, 4.7 किलोमिटरको, जसमा चाहिँ मैले 150 रुपियाँ पाएको छु होइन। 35 रुपियाँ यसमा पनि मैले टिप्स बोनस पाएँ। आजको मर्निङ अहिलेसम्म त ठिक ठिकै भइरहेको छ। दुईवटा राइड गर्दासम्म मेरो ठिक ठिकै भइरहेको छ। अब को नेक्स्ट राइड हेरौँ है त गाइस। फेरि पनि मेरो यतिखेर अर्को राइड एक्सेप्ट भइसकेको छ है त। म चाहिँ यतिखेर यो कागेश्वरी पर्दो रहेछ, ठ्याक्कै ठाउँको नाम चाहिँ थाहा भएन। यता ललितपुर साइडतिरको एउटा राइड एक्सेप्ट भएको छ मेरो। यो राइड चाहिँ 170 रुपियाँको छ क्या। डिस्टेन्सको कुरा गर्नुहुन्छ भने तपाईँको 8 किलोमिटर छ होइन। 8 किलोमिटरको फेयर रेट भनेको त्यही हो कि 160 हो। तर यसमा अलिकति बढी नै आइराखेको छ, किनभने यो बिहानै अनि त्यहाँबाट यो साइडहरूमा राइडर पनि खासै पाउँदैन नि त, कमै हुन्छ, त्यही भएर आएको हुनसक्छ होइन। गुवारको होइन। आजको तेस्रो राइड पनि कम्प्लिट भइसकेको छ है त। यो राइड अघि नै मैले भनिहालेँ 170को थियो। यसमा पनि रेट घटाएको थिएन, राम्रै रेट पाएँ मैले। राम्रो भन्दा नि अब जति पहिला थियो त्यति नै रेट पाएँ मैले। फेयर रेटै हो कि यो भनेको। यतिको भयो भने त काम गर्न पनि जाँगर चल्छ क्या। बालकुमारनिर एकछिन बसेँ होइन। यहाँ राइड लाग्दैन नि त यस्तो ठाउँमा त, यो रिङ रोडमा अब कहाँबाट राइड लाग्ने। बस्यो बस्यो होइन, 5-10 मिनट जति बसेपछि मलाई थाहा भइसक्यो यो ठाउँमा राइड लाग्दैन भनेर। अनि त्यसपछि 70 रुपिसको होइन एउटा राइड उठाएको छु मैले यहाँ भित्र टिकथली जम्मा 70 रुपिसको। डिस्टेन्स पनि त कति 1-2 किलोमिटर त होला नि यहीँ भित्र टिकथली हो क्या। भित्र त राइडहरू लाग्छ नि त, त्यही भएर म चाहिँ यस्तो ठाउँमा बस्नु चाहिनँ। यस्तो मेन रोडमा बस्नु पनि बेकार हो क्या होइन, कहाँबाट ट्रिप लाग्ने क्या। त्यही भएर 70 रुपियाँको राइड उठाएको छु मैले। सो पिकअपको लागि म जाँदैछु, योभन्दा अलिकति अगाडि मात्रै देखाइराखेको छ। सो कृपया हेर्दै गर्नु होला भिडियो है त गाइस। यो 70 रुपियाँको राइड पनि मेरो कम्प्लिट भइसकेको छ है त। 70 रुपियाँको राइडमा चाहिँ मैले 100 रुपियाँ पाएँ। आज बिहानैबाट अलिकति राम्रै भइराखेको छ भनौँ न, हिजो अस्तिको तुलनामा। धेरै दिनै भएको थियो मैले अब बिहानमा राम्रो इन्कम नगरेको। आजको अहिलेसम्मको हेर्दाखेरि ठिक ठिकै जस्तो भइरहेको छ। म चाहिँ यहाँ टिकथलीमा होइन 15-20 मिनट जति बसेँ होला क्या। टिकथली जस्तो ठाउँमा आज 15-20 मिनट बस्नु पर्यो। यो ठाउँमा भनेको राइड लाग्नुपर्ने बेला हो, तर पनि आज मैले 15-20 मिनट जति नै बसेँ क्या। हुन त अब रेट हेरेर पनि एक्सेप्ट गर्नुपर्ने हुन्छ नि त, जस्तो भए त्यस्तै रेटमा एक्सेप्ट गरेर त भएन। बन्द भयो त। 15-20 मिनट बसिसकेपछि अर्को एउटा राइड लागिसकेको छ मेरो चाहिँ होइन। सो म चाहिँ राइड पिकअप गर्नको लागि जाँदैछु। मैले फोन चाहिँ गरिसकेको छैन है त, सिधै जान्छु म, पहिला लोकेसनमै गएर कल गर्छु म, किनभने कल गरिराख्दाखेरि टाइम लस हुन्छ नि त। मैले कल गरेर यताउता गर्ने बेलासम्म त लगभग म उता पुगिसकेको हुन्छ नि त, त्यही भएर खासै मेरो चाहिँ कल गर्ने बानी छैन, पहिला पुगिसकेपछि मात्रै कल गर्छु क्या। हजुर म यो मन्दिरनिर आइपुगेँ। हजुर हो, अगाडि भन्नुलाई ए यता पो रहेछ नि त।
बसेँ है,
ए हुन्छ बस्नु,
सिधा जाऊँ।
हुन्छ बाटो सर्टकट बाटो भन्नु होला नि है।
सर्टकटै छ, छोटो बाटै यही हो कि।
ए ठिक छ, मलाई त खासै थाहा छैन यतातिर, भन्नु होला नि तपाईँले।
हजुर
त्यही माथि आजभोलि इनड्राइभले झन् पैसा घटाएको घटाइ छ,
घटा छ। हजुर
तपाईँहरूले पनि त्यो फिल गर्नुभयो होला नि, पहिलाभन्दा धेरै नै कम्ती आएको नि अहिले है।
मलाई चाहिँ त्यस्तो फिल भएको छैन, मैले सुरुदेखि नै यतिमै हिँड्ने हो, म धेरै भयो हिँडेको, यतिमै हुन्छ।
हजुर अँ। ए तपाईँलाई चाहिँ के घटाउनु पर्छ भनेर थाहा नभएर नघटाए कि
मलाई घटाउन आउँछ, रेकमेन्डेड फेरै यति देखाउँछ, योभन्दा तल जानै मिल्दैन,
मिल्दैन? अरे
मेरोमा चाहिँ मिल्दैन
तपाईँको त यो के भएछ त?
है। कोही कोही फेरि त लास्टै कम हाल्छन् भन्नुहुन्छ।
होइन त्यस्तो हाल्न चाहिँ म चाहिँ के भन्छु भने अब कम्पनीले दिएको रेटमा चाहिँ नघटाउँदा राम्रो क्या, कमाउनै हिँडेको मान्छे हो नि त। अब हाम्रो त अब अरू जागिर छैन केही छैन, यही मात्रै हो, अब यही गरेर अब जिन्दगी चलाउने हो नि त।
अँ हजुर
अनि झन् घटाइदिएपछि त लास्ट चित्त दुख्ने के।
अँ यहीँ अगाडि है।
कता यतै रोक्दा हुन्छ?
अँ हजुर यहीँ रोकिदिनु।
ल हस्, thank you. मेरो चाहिँ यो 140को राइड पनि कम्प्लिट भइसकेको छ है त। अहिले चाहिँ म ठ्याक्कै यहाँ मूलपानीनिर छु। अहिलेको समय भन्नुपर्दा 8:53 गइसकेको छ। आज बिहानको ठिक ठिकै भइराखेको छ मेरो राइडहरू चाहिँ होइन। घटाएको राइडमा त थाहा नै छ तपाईँहरूलाई होइन, मैले राइड घटाएको छ भने कम्ती रेट आएको छ भने म रिक्वेस्टै गर्दिनँ क्या, रिक्वेस्ट म पठाउँदै पठाउँदिनँ। फेयर रेट छ भने म फेरि त्यस्तो अरूले जस्तो बढाएर पनि हान्दिनँ कि म त्यो नर्मल रेटमै हानिहाल्छु। त्यही भएर आजको बिहान ठिक ठिकै भइरहेको छ। सो let's see, अब हेरौँ। नेक्स्ट राइड लिनुभन्दा पहिला भोक भोक लागिसक्यो मलाई होइन, भोक लाग्ला जस्तो भइरहेको छ। यतातिर बसेर यसो खाजा खानु पर्यो। कहाँ छ खोइ खाजा पसल, यहाँ रहेछ। म चाहिँ पहिला खाजा खान्छु है त, नेक्स्ट राइड गर्नुभन्दा पहिला यसो खाजा खाइदिउँ न त, भोक लाग्ने बेला नै भइसक्यो।
A few moments later.
मूलपानीको ride complete गरिसकेपछि एकछिन यतै बसेर खाजासाजा खाएँ होइन। खाजासाजा खाएर यसो एकछिन राइड हेरेको, खासै यतातिर राइड लाग्ला जस्तो मलाई लागेन। त्यही भएर अब चाहिँ म अलिकति तल जान्छु क्या, यो नारायण टारतिर जान्छु। नारायण टारतिर त पक्कै पनि राइड लाग्छ, अफिस टाइम हुन लाग्यो। देख्न सक्नुहुन्छ म चाहिँ यस्तो ठाउँमा छु है त, यहाँ मूलपानीतिर छु। गाइज तपाईँहरूले देख्न सक्नुहुनेछ 10.1 किलोमिटर छ। पैसा हेर्नुहोस् न होइन, जम्मा कति 160 रुपियाँ छ क्या। यतिखेर त ऊ त पुगिसक्ने बेलासम्म अनि ढिलो गर्नुभन्दा तपाईँ लास्टै बहिनी,
के भन्नुभयो?
लास्टै ढिलो निस्किनु भयो नि तपाईँ त। किन इनड्राइभ बुक गरेर एक निन्द्रा सुतेर आउनुभयो क्या हो?
होइन भर्खर उठेको थिएँ कि, होइन भर्खर उठेको थिएँ कि।
आमा, अनि उठेर फ्रेस नहुँदै इनड्राइभ बुक गरिदिने, उठेर फ्रेस नहुँदै इनड्राइभ बुक गरिदिने।
हजुर
त मलाई यस्तो रिस उठिरहेको छ तपाईँ देखेर, ढिलो निस्क्यो नि अनि 10 मिनट कुराइदियो मलाई।
किन? अबे
अनि 10 मिनट कुराएपछि त रिस उठ्दैन त मान्छेलाई,
हजुर
10-10 मिनट कुराइसकेपछि रिस उठ्दैन त मान्छेलाई। अब तपाईँले फाइन दिनुपर्छ है, फाइन।
अँ हो, तपाईँले जान्नुहुन्छ कुरा।
तपाईँले 10 मिनट ती आए कुराउनु भयो, अनि 10 मिनटको त फाइन त टन्नै पो लाग्छ त बहिनी। बहिनी
हजुर दाइ।
किन नबोल्नु भयो हौ?
हजुर
किन नबोल्नु भयो भने के?
भन्नु न।
नरिसाउनु न हौ,
हस् के हस्। तपाईँले जाडो भएको छैन कट्टु लाएर?
जाडो भइरहेछ। अब न्यानो पारिदिनु न तपाईँले, न्यानो पारिदिनु न तपाईँले।
अनि किन कट्टु लाउनु भएको?
अब केटी मान्छेहरू हट हुन्छ अरे, त्यही भएर अब त्यहाँ म अब इनड्राइभ चढ्ने पनि फेरि केटी मान्छे मात्रै हुन्छ, त्यही भएर हौ। हो खै त्यस्तो भनेको सुनेको थियो, तर त्यस्तो त्यो फिल मैले गरिनँ, त्यस्तो पाइनँ मैले चाहिँ,
ओहो
त्यो बनाए मात्रै रहेछ। बहिनीलाई जाडो भइरहेछ र?
छैन छैन।
म पनि एउटा लुगा किन्न जानुपर्छ कि, जाडो जाडो भइरहेछ।
ए भइहाल्छ नि।
मिलाएर दिनुहुन्छ होला बहिनीले होइन? यसो गर्नुहोस् न, साउले थाहा नपाउने गरेर एउटा सुटुक्क झिकेर दिन मिल्दैन मलाई?
हो आयो।
किन?
नहसाउनु तपाईँ पनि।
अनि के हुन्छ त? अब भोम्जन हो म, वाइफ हो भनेको मेरो के भन्छ सोल्टिनी, राइट? आज सोल्टिनीसँगै भेट भएछ है, मेरो आफ्नै गाउँतिरको सोल्टिनी। सोल्टिनी पनि मेरो कति राम्री सोल्टिनी हौ,
छैन राम्रै।
हो भने कति राम्री हो यार।
तपाईँ अहिले धेरै नजिस्काउने।
मलाई त कसम मन पऱ्यो भने, मलाई त मन पऱ्यो के।
के भन्नुभयो?
You are so beautiful.
कस्तो हिही गर्नुहुन्छ फेरि, कस्तो मलाई मन पऱ्यो क्या।
तपाईँ अहिले हावा नबोल्ने।
अब राम्रो कुरा गर्दा नि हावा लाग्छ भने हावै हो, राम्रो कुरा गर्दा नि हावा लाग्छ भने हावै हो। जे होस् आज सोल्टिनीलाई मैले फाइन चाहिँ हान्नै पर्ने भयो, अघि मलाई टन्नै कुरायो।
तपाईँले धेरै
कि त मलाई एउटा जाडो जाडो भइरहेको छ, एउटा पोइन्ट सुटुक्क झिकेर दिनु
यतिखेर
तिलर हो।
त्यतिकै
मलाई फेरि बुझ्दिनँ भन्न होला, त्यो मलाई गाली गरेर आएको होला होइन तामाङ भाषाबाट।
गाली गरेर होला थाहा छ र।
तपाईँको डेस्टिनेसन पनि आइपुग्न लागे जस्तो छ। अब योभन्दा धेरै नजिस्कौँ है, मैले भिडियो बनाइरहेको छु क्या,
किन किन
भ्लग पनि गर्छु क्या, त्यही भएर यसो दिमाग खाइदिउँ न त आज भनेर जिस्किएको मात्रै हो,
कसरी बनाउनु भएको छ भिडियो चाहिँ?
नरिसाउनु होला है बहिनी। आज यसो जिस्किदिउँ न, प्र्याङ्क हानिदिउँ न भनेको फेरि सुरुमै रिसाइहाल्नु हो तपाईँ। युट्युबमा गएर सर्च गरेर हेर्नु होला, यदि मनपर्छ भने एउटा लाइक अनि एउटा सब्सक्राइब पनि गरिदिनु होला है त।
ए हस्।
मेरो चाहिँ आजको अन्तिम राइड पनि कम्प्लिट भइसकेको छ है। मेरो भिडियोहरू तपाईँहरूलाई के कस्तो लाग्दैछ होइन, यदि राम्रो लाग्छ भने लाइक सेयर सब्सक्राइब अवश्य गरिदिनु होला। आजको लागि यति नै भन्दै भोलि अर्को भिडियोमा भेट्ने बाचाको साथ आजको लागि छुट्टिने अनुमति चाहन्छु। तपाईँको बाँकी दिन शुभ रहोस्। हस्त नमस्ते, बाई बाई।